गाइज, गुड मर्निङ सबैलाई। Welcome back to my new vlog, यानि कि सेकेन्ड भ्लगमा। आज चाहिँ म भ्लग बनाउनुको कारण के छ कि आज म मेडिकल जानुपर्छ नि त, अनि त्यो भएर भ्लग बनाइदिउँ कि भन्ने हो। त्यो भएर अनि बिहानै उठ्यो नि त आज 5 बजीतिरै, त्यो भएर भ्लग स्लग बनाउनु पऱ्यो, अरू नगरे पनि भ्लग त बनाउनु पऱ्यो नि त। अनि त्यो भएर बिहानै उठेँ 5 बजीतिरै, त्यहाँबाट उठेर अब तलतिर आएँ नि त टक्क। त ब्याग हेर्नुहोस् यतातिर पुरै बवाल सिन छ नि त, अनि उता उता पनि बवाल छ गाइज। अनि त्यो भएर बिहानै उठेँ, अब एक्सर्साइज गर्नु पऱ्यो नि त। आज पनि त एक्सर्साइज नगरेर शरीर पनि थाकिएको भइसकेको क्या गाइज। अनि त्यो भएर बिहानै उठेँ टक्क, नगरे पनि एक्सर्साइज त गर्नु पऱ्यो नि त, धेरै नगरे पनि थोरै गर्नुपर्छ नि त। ज्यान भइसकेको छ नि त, त्यो भएर अनि टक्क उठ्यो। उठिहालेँ। शरीरमा चाहिँ अलिकति निको छ भए होइन, एक्सर्साइज गर्ने चाहिँ मेडिकलतिर बाँकी गाइज चाहिँ रेडी भइसक्यो, निस्किन लाग्यो। अब चाहिँ अगाडि अङ्कल हुनुहुन्छ नि, अङ्कलकोमा जाने हो हामी चाहिँ। म यत्तिकै भिडियो बनाउनु सकिन्छ, बनाएको थिएँ नि त अगाडि भिडियोमा, तलतिर जानु पर्छ। मेडिकलतिर हिँडेको बाटोमा देखाउँछु तपाईँहरूलाई। म चाहिँ मेडिकलतिर हिँड्दै अङ्कलले बाइक चलाइराख्नु भएको, अनि चाहिँ बाटोमा हिँड्दै अहिले चाहिँ हिँड्दैछौँ बाटोमा। यता आइसक्रीमहरू हेर्नुहोस् न, सिन चाहिँ बबाल छ। यही हो, मेडिकल जाँदैछौँ हामी चाहिँ। अब पुगिन्छ कि 5 मिनटमै अब लगभग। अहिले चाहिँ हामी पुग्न लागिसक्यौँ, लगभग पुगिन्छ। अङ्कल फेरि राइडर जस्तो यति स्पिड हान्नु हेर्नु होइन अङ्कलले। हाइवेमा आइगयो अब चाहिँ। यो चाहिँ अस्ति हामी गेम खेल्न आएको फिल्ड चाहिँ यो गाइज होइन। अस्ति गेम खेल्न आएको, दुई गेम जित्दा पनि प्राइजै नदिएर पठाइदिएँ यहाँबाट फेरि। फाइनली हामी चाहिँ मेनमा हाइवेमा आयौँ। ल हेर्नुहोस् न त, महादेव मन्दिर रहेछ यता चाहिँ। ल लगभग अब आइपुग्न लाग्यौँ, पुगिन्छ अब केहीमै। राम्रो छ हाइवे साइवे चाहिँ हुँदै। ल लगभग हामी हाम्रो गन्तव्यसम्म पुग्न लाग्यौँ अहिले चाहिँ। ल हेर्नुहोस् त, यो चाहिँ कोलपुर बजार।
गन्तव्यमा पुगियो। ल आज चाहिँ यहीँ आएको। ल उहाँ चाहिँ मेरो मामाहरू। यता चाहिँ सर्जरी चल्दैछ, सर्जरी आएको चाहिँ यही हो, यस्तै हो। अहिले देखाउँछु नि त तपाईँहरूलाई, यता हेर्नुहोस् न त, पुरै बाहिर पनि राम्रो छ। यता चाहिँ मेरो मामाहरू दुईजना डक्टर। ल यही हो, भर्खर पेसेन्ट आउनुभयो। उहाँ मेरो दिदीले चाहिँ नाम लेख्दै हुनुहुन्छ नि त यहाँ, त्यही भएर पेसेन्ट चाहिँ भर्खर आउनुभयो। हामी वेट गरिरहेको थियौँ पेसेन्टकै। गाइज फाइनली क्लिनिकको काम पनि सकियो, अब हिँडेको हामी चाहिँ होइन।